म विश्वास गर्छु तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। आमेन। सर्वप्रथम त परमेश्वरलाई महिमा भएको यो सुन्दर बिहानी प्रभुले दिनुभएको लागि, अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, विशेष गरी मैले आदर गर्नुपर्ने आदरणीय पास्टर अगुवाज्यू साथै सम्पूर्ण मण्डली परिवारमा क्रिस्चियन अभिवादन। जय मसीह। आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई घोषणा गर्ने यो अवसर पाउँदै गर्दाखेरि म एकदमै आनन्दित भएको छु। प्रभुको वचन घोषणा गर्ने यो सुनौलो समय दिनुभएको लागि पनि म मण्डली कमिटी परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको माझमा म परमेश्वरको छोटो वचनलाई लिएर आएको छु। म सँगसँगै तपाईँहरूले एफिसीको पुस्तक खोल्नु हुन म अनुरोध गर्छु। एफिसी 4 अध्यायबाट हामी आज परमेश्वरको वचनलाई हेर्नेछौँ। एफिसी 4:1-6 तपाईँहरू कसैले ठुलो स्वरमा पढिदिनु हुन पनि म अनुरोध गर्छु। एफिसी 4:1-6।
हुन्छ, म पढिदिन्छु। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्यस्थ र सबैमा हुनुहुन्छ।
आमेन। हुन्छ, दाइलाई वचन पढाइको निम्ति धन्यवाद अनि वचनको निम्ति प्रार्थना गरिदिनु हुने बहिनीको लागि पनि म धन्यवाद दिन चाहन्छु। आज चाहिँ मैले तपाईँहरूको माझमा एफिसी 4 अध्यायको 1-6 बाट परमेश्वरको जीवित वचनलाई ल्याएको छु। अनि आजको हाम्रो वचनको शीर्षक चाहिँ रहेको छ युनिटी इन क्राइस्ट, ख्रिस्टमा एकता है। ख्रिस्टमा एकता भन्ने विषयमा चाहिँ आज तपाईँहरूको माझमा म थोरै केही कुराहरू बोल्न चाहिरहेको छु। आज प्रियहरू, जब तपाईँ र मलाई थाहा छ एउटा सानो लौरोलाई है, एउटा सानो स्टिकलाई हामीले हातमा लियौँ र त्यसलाई भाँच्ने प्रयत्न गऱ्यौँ भने, एउटा मात्रै लौरोलाई लिएर भाँच्ने प्रयत्न गऱ्यौँ भने त्यो सजिलै भाँचिन्छ, होइन? हामीले थोरै बल लगाउँदा पनि हामी त्यसलाई भाँच्न सक्छौँ। तर जब तपाईँ र म चाहिँ त्यस्तै त्यस्तै सानो सानो लट्ठीलाई, सानो सानो लौरोलाई एउटा मुठा बनाउँछौँ, त्यसमा चाहिँ धेरैवटा लौरोहरू हामी मिक्स गरेर राख्छौँ र त्यसलाई भाँच्ने प्रयत्न गर्छौँ भने चाहिँ त्यो असम्भव हुन्छ, त्यसलाई हामी भाँच्न सक्दैनौँ है। त्यस्तै नै आज मण्डली पनि जब तपाईँ र म ख्रिस्टमा रहेर, ख्रिस्टमा हामी एकता भएर जब खडा हुँदछौँ भने चाहिँ तपाईँ र म चाहिँ बलियो अनि साहसी बन्दछौँ। आमेन। आज परमेश्वरले चाहनु भएको कुरा पनि त्यही नै हो। तपाईँ र म चाहिँ सबैजना एकतामा रहेर ख्रिस्टको निम्ति खडा भएर बलियो भएर, होइन, आज आत्मिक लडाइँहरू लड्दै तपाईँ र म चाहिँ विजयी भएको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि जब हामी यूहन्ना 17:21 हेऱ्यौँ भने पनि त्यहाँ पाउँदछौँ कि परमेश्वर येशूले चाहनुभएको कुरा, येशूले प्रार्थना गर्नुभएको छ कि यिनी 17:21 के भनेको छ भने कि तिनीहरू सबै एकै हौन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हौन्। आमेन। यहाँनिर पनि के त येशू ख्रीष्ट स्वयंले परमेश्वरसँग एकताको निम्ति प्रार्थना गर्नुभएको कुराहरू हामी देख्दछौँ। अनि मण्डलीमा सबैभन्दा, होइन, एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मण्डलीमा एकता हो प्रियहरू। जब तपाईँ र म चाहिँ एकतामा रहन्छौँ तब मात्रै तपाईँ र म चाहिँ यो संसारलाई जित्न सक्छौँ। आमेन। जब तपाईँ र म मण्डलीमै तपाईँ र मेरो बीचमा चाहिँ एकता छैन, विभाजन अनि फुटको कुराहरू छ भने चाहिँ तपाईँ र म संसारमाथि विजय हासिल गर्न सक्दैनौँ। त्यो कारणले परमेश्वरले चाहनु भएको कुरा चाहिँ के हो? तपाईँ र मेरो मण्डलीमा चाहिँ एकता हो प्रियहरू। तर आज विडम्बनाको कुरा चाहिँ के छ त धेरै मण्डलीमा भने आज मण्डलीमा चाहिँ विभाजन, फुटको कुराहरू, होइन, धेरै कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ अहिलेको यो शताब्दीको मण्डलीहरूले चाहिँ सामना गरिराख्नु परेको कुराहरू हामी देख्दछौँ, होइन। आज हाम्रो आफ्नै व्यक्तिगत इच्छाको कारण, आफ्नै हाम्रो सोच विचारको कारण, अनि कतिचोटि चाहिँ आज हाम्रो आफ्नै बल अनि विवेकमा कति कुराहरू गरिराखेको कारण पनि, होइन, आज त्यो एकता चाहिँ भङ्ग भइराखेको कुराहरू हामी देख्न सक्छौँ।
तर परमेश्वरले चाहनु भएको कुरा चाहिँ तपाईँ र मेरो बीचमा एकता हो। आमेन। अघि नै मैले भने, जब तपाईँ र म एकतामा खडा हुँदछौँ, होइन, तब चाहिँ हामीलाई हाम्रो विरुद्धमा खडा हुने शत्रुले के त तोड्न सक्दैन, भाँच्न सक्दैन। जसरी सानो सानो लौरीहरू चाहिँ एकैसाथमा राखेर हामी भाँच्ने प्रयत्न गऱ्यौँ भने त्यो असम्भव हुन्छ। आज त्यसै गरी चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि र यो संसारलाई जित्नको लागि चाहिँ तपाईँ र म मण्डली चाहिँ एकतामा रहन आवश्यक छ। अनि यहाँनिर परमेश्वरको वचन अघि हामीले पढ्दै थियौँ, यहाँ हेऱ्यौँ भने त्यहाँ हामी के पाउँछौँ 3 पदमा भने, यहाँ 3 पदमा के लेखेको छ त भन्दा, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। त्यहाँनिर एउटा कुरा हामीले के बुझ्नुपर्छ त भने, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। जुन यो ख्रिस्टमा एकता भन्ने कुरा छ नि प्रियहरू, त्यो चाहिँ तपाईँ र म आफैले सुरुमा निर्माण गरेको एकता होइन है। यो चाहिँ परमेश्वरले अथवा ख्रिस्ट स्वयंले निर्माण गर्नुभएको के हो त? एकता हो। तर यो एकतालाई तपाईँ र मैले चाहिँ के त आज यसलाई चाहिँ निरन्तरता, कन्टिन्यू चाहिँ एकता कायम राखिराख्ने कर्तव्य चाहिँ पवित्र आत्माको शक्तिमा त्यसलाई चाहिँ त्यो एकतालाई चाहिँ कायम गरेर राख्ने कर्तव्य चाहिँ कसको? मण्डलीको हो प्रियहरू। आज तपाईँ र म ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि विभिन्न के भन्छ हाम्रो संसारमा आफ्नै जाति छ होइन, हामी विभिन्न धर्म अवलम्बीहरू थियौँ। आज हाम्रो सोच विचारहरू विभिन्न थिए होइन, हरेक कुराहरू हाम्रो विभिन्न कल्चरल भ्यालुजहरू, हाम्रो भाषाहरू पनि, यहीँ पनि धेरैजना भाषा बोल्ने व्यक्तिहरू छौँ हामी होइन। तर त्यो सबै बन्धनहरूलाई तोडेर ख्रिस्टले के त एकतामा ल्याउनु भएको छ। आमेन। आज त्यो एकता चाहिँ तपाईँ र मैले लिएको कुरा होइन प्रियहरू, त्यो एकता चाहिँ क्रुसको रगतद्वारा येशू ख्रिस्टले ल्याउनु भएको कुरा हो। त्यो एकतालाई अब कायम राख्ने काम चाहिँ कसको त? तपाईँ र मेरो है। मण्डलीको काम चाहिँ तपाईँ र मैले दिनानुदिन होइन त्यो एकतालाई चाहिँ मेन्टेन गर्दै अगाडि बढेर आज तपाईँ र मैले चाहिँ यो संसारलाई जित्ने काम गर्नु नै हाम्रो मुख्य कर्तव्य रहेको छ। जब हामी कोरिन्थीको पुस्तकमा हामी हेऱ्यौँ भने पनि त्यही कुराहरू हामी पाउँदछौँ। पहिलो कोरिन्थी 12:13 र 14, कसै एकजनाले पढिदिनुहोस् न। 12:13 र 14।
हुन्छ, म यसलाई पढिदिनेछु। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबै एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो।
आमेन। हुन्छ, दाइलाई धन्यवाद। यहाँ पनि परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैलाई एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। आमेन। आज तपाईँ र म अघि नै भने हामी भिन्न भिन्न होइन, आज समाजबाट अनि हाम्रो कल्चर, हाम्रो धर्म भिन्न भिन्न थियो, तर ख्रिस्टले चाहिँ अहिले तपाईँ र मलाई एउटै शरीर हुनको निम्ति बोलाउनु भएको छ होइन। आज जसरी शरीरमा भिन्न अङ्गहरू छ, हामीले यो वचन सुनिराखेको छौँ धेरैचोटि होइन। आज हाम्रो शरीरमा भएको विभिन्न अङ्गहरूको छुट्टै छुट्टै कामहरू छ, एउटै काम छैन होइन। अनि एउटा कुरा तपाईँ र मैले के विचार गर्नुपर्ने हुन्छ भने, आज तपाईँ र म जस्तो छौँ मण्डलीमा है, तपाईँ र म एउटा सदस्य हो, आज पास्टर, अगुवा अनि साधारण विश्वासी पनि के त आज त्यो शरीरको एउटा अङ्ग हो प्रियहरू। आज तपाईँ र मैले चाहिँ कहिले पनि इन्फेरियर फिल गर्न हुँदैन, किनभने आज तपाईँ र मेरो एउटा यो हातको कान्छी औँला मात्रै छैन भने पनि तपाईँ र मेरो शरीरमा खोट देखिन्छ, हो कि नभन्नुहोस् त? आज यो मेरो हातमा 5वटा औँला छ, यो औँला नभइकन तपाईँले विचार गर्नुहोस् त, यो औँला एउटै मात्रै औँला छैन भने पनि के हुन्छ, तपाईँ र मैले खोट देख्छौँ, शरीरमा खोट देख्छौँ क्या। त्यो हुँदै गर्दाखेरि भनेको चाहिँ आज तपाईँ र म चाहिँ ख्रिस्टको मण्डली चाहिँ एउटै शरीर हो अनि विभिन्न अङ्गहरू हो है। अनि यसको चाहिँ विभिन्न आफ्नै कामहरू छ। आज आँखाको काम छुट्टै छ, अनि नाकको काम छुट्टै छ, मुखको काम छुट्टै छ, हातको काम छुट्टै छ, हो किन भन्नुहोस् त? आज खुट्टाले म खान्छु भन्न पाउँछ, पाउँदैन नि?
खुट्टाले म खान्छु भन्यो भने हुन्छ? हुँदैन नि, हो क्या भन्नुहोस् त? कानले म देख्छु भन्यो भने हुँदैन प्रियहरू। आज परमेश्वरले पनि त्यस्तै तपाईँ र मलाई चाहिँ नि प्रियहरू भिन्न भिन्न वरदानहरूले, होइन, भिन्न भिन्न तपाईँ र मेरो आफ्नै क्षमता, एबिलिटीहरू परमेश्वरले तपाईँ र मलाई युनिक रूपमा बनाउनु भएको छ। तपाईँ र मेरो सोचहरू भिन्न छ, तपाईँ र मेरो क्षमताहरू भिन्न छ, तपाईँ र मलाई परमेश्वरले दिनुभएको दान वरदानहरू भिन्न छ, तर पनि तपाईँ र म ख्रिस्टमा के हौँ? एउटै शरीर हौँ। आमेन। आज परमेश्वरले दिनुभएको विभिन्न दान वरदानहरूलाई प्रयोग गरेर ख्रिस्टको मण्डलीलाई पूर्ण बनाउने काम चाहिँ तपाईँ र मेरो हो। आमेन। त्यो कारणले प्रियहरू, आज तपाईँ र मेरो बीचमा चाहिँ नि परमेश्वरले चाहनुभएको कुरा चाहिँ एकता हो। जब तपाईँ र म चाहिँ एकतामा रहेर खडा हुन्छौँ भने चाहिँ प्रियहरू, अघि नै मैले भने तपाईँ र म चाहिँ संसारलाई जित्न सक्छौँ। तर यदि तपाईँ र म चाहिँ के भन्छ, ममा चाहिँ अगमबाणीको परमेश्वरले दिनुभएको वरदान छ, होइन, अथवा ममा चाहिँ दर्शन देख्ने ममा चाहिँ वरदान छ, ममा चाहिँ अन्य भाषाको वरदान छ, अझ यो कुराहरू लिएर आफ्नै मात्रै तपाईँले वरदानलाई प्रयोग गरेर एक्लै खडा भएर तपाईँ अगाडि जानुभयो भने नि प्रियहरू, तपाईँले कहिले पनि जित्न सक्नुहुँदैन है। तर जब तपाईँ र म चाहिँ एक भएर मण्डली एउटै शरीर भएर जब अगाडि बढ्छौँ भने चाहिँ तपाईँ र मैले संसारलाई जित्न सक्छौँ। है, यहाँनिर एफिसी 4:7 पनि त्यही कुरा भनिएको छ, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। आमेन। आज प्रियहरू, तपाईँ र मलाई नि सबैजनालाई चाहिँ परमेश्वरले आज भिन्न भिन्न अनुग्रह अनि वरदानहरू दिनुभएको छ। आज त्यसलाई चाहिँ होइन, आज कुनै पनि व्यक्तिलाई परमेश्वरले दिनुभएको वरदानको चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि आदर गर्न सक्नुपर्छ मण्डली बिचमा है। आज कुनै पनि व्यक्ति कतिचोटि चाहिँ के छ भने आज मण्डलीमा होइन कोही व्यक्ति चाहिँ आज राम्रो प्रचार गर्ने व्यक्ति छ भने हामी सबै चाहिँ त्यही व्यक्ति जस्तो बन्न खोज्छौँ होइन। आज कसैलाई चाहिँ कुनै अरू छुट्टै वरदान छ भने सबै हामी त्यही मात्रै के त फलो गर्ने प्रयत्न गर्न खोज्छौँ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ त भने परमेश्वरसँग प्रार्थना गरेर तपाईँ र मलाई प्रभुले दिनुभएको वरदानहरूलाई चाहिँ पहिचान गर्न आवश्यक छ है। परमेश्वरले तपाईँ र मलाई भिन्न वरदानहरू दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ विभिन्न आशिषहरूले भर्नु भएको छ, क्षमताहरू दिनुभएको छ। अझै हामी कोही पनि छैनौँ जसले चाहिँ ख्रिस्टबाट त्यो अनुग्रह प्राप्त नगरेको होस् होइन। जब हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ, तपाईँ र मैले सबैले चाहिँ ख्रिस्टबाट अनुग्रह प्राप्त गरेका छौँ र उहाँको अनुग्रहको नाप अनुसार चाहिँ तपाईँ र मलाई परमेश्वरले भिन्न वरदानहरू दिनुभएको छ। जब तपाईँ र मैले आफ्नो वरदानलाई पहिचान गरेर त्यो वरदानलाई प्रयोग गरेर मण्डलीमा एकअर्कालाई सहायता गरेर अगाडि बढ्छौँ भने चाहिँ मण्डलीमा चाहिँ तपाईँ र म बलियो भएर हामी विजयी हुन सक्छौँ प्रियहरू। आमेन। आज प्रियहरू, एउटा कुरा तपाईँलाई थाहा छ, मण्डलीमा नि हरेक व्यक्तिलाई परमेश्वरले भिन्न भिन्न दान वरदानहरूले किन भर्नुहुन्छ है? आज सबै व्यक्तिलाई एउटै जस्तै अब म छु, मलाई परमेश्वरले सबै वरदानहरूले भर्नु भएको छैन क्या, होइन, भर्नु भएको छैन क्या। मलाई एउटा वरदान दिनुभएको छ भने हाम्रो बुद्धिमान दाइलाई अर्को वरदान दिनुभएको छ, हाम्रो यता दिदीहरूलाई अर्को वरदान दिनुभएको छ है, ताकि त्यो कुराले चाहिँ तपाईँ र म एकतामा रहन सकौँ क्या, हामीलाई एकअर्काको खाँचो परोस् प्रियहरू। किनकि म मात्रै सर्वसर्व होइन क्या, म मात्रै मैले सबै कुरा गर्न सक्छु, मलाई चाहिँ कसैको खाँचो पर्दैन, मलाई कोही पनि चाहिँदैन भन्ने चाहिँ नहोस् है। त्यो कारणले प्रियहरू, तपाईँ र ममा पनि कमजोरी छ, तपाईँ र ममा पनि दुर्बलता छ, तपाईँ र ममा म मात्रै सर्वसर्व छैनौँ प्रियहरू, कोही पनि। तपाईँ र म एकअर्काको खाँचो हामीलाई पर्छ। त्यो कारणले परमेश्वर चाहिँ तपाईँ र ममा चाहिँ एकअर्कामा होइन निर्भर भएर एकतामा रहेको चाहनुहुँदछ। आमेन। आज तपाईँलाई म बताउन चाहन्छु प्रियहरू, आज हाम्रो शरीरको यो धेरै अङ्गहरू छ होइन, हात छ, खुट्टा छ, अनि आँखाहरू छ, नाकहरू छ, कान छ, विभिन्न अङ्गहरू छ। तर यी सबै अङ्गहरूलाई जीवित चाहिँ नि प्रियहरू हाम्रो मुटुको धड्कनले राखेको छ। आमेन। आज तपाईँ र म पनि मण्डली के हो त, सबै एउटा ख्रिस्टको अङ्गहरू हो नि। अब यो ख्रिस्टको अङ्गलाई चाहिँ केले जीवित राखेको छ त भन्दाखेरि परमेश्वरको आत्माले प्रियहरू। आमेन। पवित्र आत्मा चाहिँ हाम्रो जीवनको के हुनुहुन्छ? धड्कन हुनुहुन्छ, हाम्रो मण्डलीको धड्कन हुनुहुन्छ। जब पवित्र आत्मालाई चाहिँ के त तपाईँ र मेरो बीचमा हामी काम गर्न दिन्छौँ, तपाईँ र मेरो जीवनमा, हाम्रो दैनिक जीवनमा अथवा हाम्रो मण्डलीमा हरेक क्षणमा हामी जब हाम्रो मण्डलीमा परमेश्वरको आत्मालाई काम गर्न दिन्छौँ, तब चाहिँ परमेश्वरको आत्माले एकता निर्माण गर्ने काम गर्नुहुन्छ। आमेन। तर विडम्बनाको कुरा चाहिँ के छ भने कतिचोटि धेरैचोटि हाम्रो आफ्नै ज्ञान, आफ्नै बुद्धि अनि आफ्नै विवेकमा कतिचोटि गरिराखेको कारणले चाहिँ आज मण्डलीमा विभाजनको कुराहरू आइराखेको हुनसक्छ, होइन?
आज मण्डलीमा समस्या फुटको कुराहरू आउन आइराखेको हुनसक्छ। त्यो कारणले प्रियहरू, परमेश्वरको वचनले आज तपाईँ र मलाई यो बिहान याद दिलाउँदै हुनुहुन्छ कि हामीले चाहिँ हाम्रो मण्डलीमा परमेश्वरको आत्मालाई काम गर्न दिनपर्छ। आमेन। हाम्रो आफ्नै बुद्धि अनि विवेकमा अनि हाम्रो आफ्नै शक्तिमा होइन, तर परमेश्वरको आत्माको शक्तिमा चाहिँ मण्डलीलाई अगाडि बढाउन दिनपर्ने हुन्छ। आज सानो कुराहरूमा है, आज अघि नै भने परमेश्वरले हामीलाई भिन्न बनाउनु भएको छ। मेरो सोच तपाईँको सोचसँग मिल्दैन, तपाईँको सोच मेरो सोचसँग मिल्दैन है। हामी भिन्न छौँ प्रियहरू। परमेश्वरले चाहनुभएको कुरा चाहिँ युनिटी एन्ड डाइभर्सिटी होइन। आज विविधतामा चाहिँ एकता हो परमेश्वरले चाहनुभएको कुरा पनि। तपाईँ र म भिन्न छौँ, हाम्रो सोच विचारहरू, हामीले हाम्रो चाहनाहरू भिन्न छ, तर त्यो बिचमा चाहिँ परमेश्वरले एकता खोज्दै हुनुहुन्छ। आमेन। तपाईँ र मैले एकअर्काको भावनाहरूलाई, एकअर्काको विचारहरूलाई, एकअर्काको हरेक कुराहरूलाई चाहिँ, वरदानहरूलाई, सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ आदर गरेर तपाईँ र म चाहिँ अगाडि बढ्न आवश्यक छ। अनि जब तपाईँ र म चाहिँ हाम्रो येशू ख्रीष्टलाई हेरेर अगाडि बढ्छौँ, जसबाट चाहिँ के हुन्छ, आज एकता निर्माण हुँदछ भनेदेखिलाई चाहिँ आज तपाईँ र मेरो बिचमा चाहिँ परमेश्वरको एकता सधैँभर निर्माण भइरहन्छ प्रियहरू। आमेन। अनि हामी 4-5 पदमा हामीले हेऱ्यौँ भने के पाउँछौँ त भन्दाखेरि आज एउटै शरीर, एउटै विश्वास, एउटै बप्तिस्मा अनि एउटै पवित्र आत्मा, यी विभिन्न कुराहरूको आशामा अनि बोलाइएका कुराहरू भनेर यहाँनिर भनिएको छ होइन। त्यो कारणले यो सबै कुराको एउटै मात्रै जड चाहिँ के हो त भन्दाखेरिलाई नि प्रियहरू, आज हाम्रो एकता चाहिँ ख्रीष्ट येशूमा निर्मित एकता हो। यो कुनै पनि ट्रेडिसनमा निर्माण भएको एकता होइन है। यो कुनै पनि व्यक्तिको आफ्नै के भन्छ एउटा जुन त्यो आफ्नो एउटा भन्छ नि एउटै मात्रै व्यक्तिको त्यो एउटा कुरामा अथवा योजनामा एउटै सोचमा निर्माण भएको एकता होइन। यो चाहिँ ख्रीष्ट येशूमा निर्माण भएको एकता हो। अब तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ, तपाईँ र मैले आफैले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ, तपाईँ र मेरो विश्वास चाहिँ केमा आधारित छ त? तपाईँ र मेरो विश्वासको आधार चाहिँ के हो त प्रियहरू है? तपाईँ र मेरो विश्वासको आधार चाहिँ सधैँ येशू ख्रीष्ट हुनुपर्छ। जब तपाईँ र मैले हाम्रो विश्वासको आधार होइन येशू ख्रीष्टलाई बनाउँछौँ भने चाहिँ तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो बिचमा चाहिँ सधैँ एकता कायम रहन्छ। आमेन। मलाई आशा छ तपाईँले बुझ्दै हुनुहुन्छ है। अनि अर्को कुरा चाहिँ के छ त भन्दा अघि मैले तपाईँहरूलाई भने आज परमेश्वरले चाहनुभएको कुरा चाहिँ एकता हो होइन। अनि यो एकता चाहिँ ख्रीष्टले निर्माण गर्नुभएको एकता हो। अनि यसलाई चाहिँ परमेश्वरको आत्माको शक्तिमा, परमेश्वरको आत्माद्वारा तपाईँ र मैले यसलाई चाहिँ मेन्टेन गरेर अगाडि बढिराख्नुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूको माझमा गरेँ। अब अर्को एउटा कुरा तपाईँहरूको माझमा म गर्न चाहन्छु। आज यो एकतालाई मेन्टेन गर्ने सबैभन्दा बलियो हतियार चाहिँ के हो त है? कसले भन्न सक्नुहुन्छ एकतालाई बलियो, एकतालाई चाहिँ स्थिर बनाउने हतियार चाहिँ के होला? धेरैवटा हुन सक्छ, तर एउटा बलियो हतियार चाहिँ के होला जस्तो लाग्छ तपाईँहरूलाई? युनिटी मेन्टेन गर्ने बलियो हतियार चाहिँ के हुन सक्छ? कसैले भन्नुहुन्छ? बलियो हतियार। आज प्रियहरू, परमेश्वरको वचनलाई हामी हेऱ्यौँ भने नि त्यहाँ हामी के पाउँछौँ भने नि आज एकतालाई मेन्टेन गर्ने, एकतालाई चाहिँ कायम राखिराख्ने सबैभन्दा बलियो हतियार भनेको चाहिँ प्रेम हो प्रियहरू। आमेन। जब तपाईँ र मेरो बिचमा प्रेम हुन्छ नि त्यहाँ एकता हुन्छ प्रियहरू। जब तपाईँ र मेरो बिचमा प्रेम हुँदैन त्यहाँ एकता हुँदैन है। कलस्सी 3:14 यसरी लेखिएको छ, सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। आमेन। यहाँनिर कलस्सीको पुस्तकमा परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा भनेको छ है, सबैभन्दा बढी चाहिँ के धारण गर? प्रेम धारण गर, जसले चाहिँ सबै थोकलाई सम्पूर्ण एकतामा बाँध्दछ। आमेन। आज प्रियहरू, प्रेम चाहिँ नि एउटा ग्लु हो के होइन। सुपर ग्लुले कसरी ट्याप्प टाँस्छ नि हरेक कुरालाई, कुनै पनि वस्तुलाई हामी जोड्न चाह्यौँ भने सुपर ग्लु होइन ले ट्याप्प लगायौँ भने चाहिँ मजाले टाँसिन्छ अनि त्यसलाई छुटाउन धेरै गाह्रो पर्छ। आज त्यस्तै प्रेम चाहिँ एउटा ग्लु हो मण्डलीलाई एक आपसमा बाँध्नको लागि। आमेन। आज जब तपाईँ र मेरो बिचमा प्रेम हुँदछ, तपाईँले प्रेम के भन्छ, तपाईँ र मेरो बिचमा जब प्रेम भयो भने हामीले एकता नहोस् भनेर पनि हुँदैन प्रियहरू। जब प्रेम हुन्छ त्यहाँ एकता हुन्छ, हुन्छै हुन्छ के, यो चाहिँ 100% है। अनि जहाँ चाहिँ प्रेम हुँदैन त्यहाँ चाहिँ एकता सधैँभर रहन अथवा स्थिर हुन कहिले पनि सक्दैन प्रियहरू है। अनि यूहन्ना 13:35 येशूले के भन्नुभएको छ त भन्दाखेरि, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। यहाँ येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आज तपाईँ र मैले चाहिँ आज प्रेम जब तपाईँ र मेरो बीचमा हुन्छ, जब तपाईँ र मैले प्रेमको चाहिँ प्रदर्शन गर्छौँ प्रियहरू, त्यो प्रेमको प्रदर्शनले चाहिँ के हुँदछ त भन्दाखेरि ख्रीष्टको चेला हामी हौँ भन्ने कुराको चाहिँ चिनारी दिँदछ प्रियहरू। आमेन। आज संसारमा हेर्ने हो भने प्रियहरू प्रेम सेलाएर गएको छ होइन। परमेश्वरको वचनले भन्छ अन्त्यको दिनहरूमा चाहिँ प्रेमहरू सेलाएर जानेछ। आज सायद हामी पनि प्रभुको दिनको नजिक छौँ होला। आज धेरै मण्डली बिचमै पनि प्रियहरू है, आज बाहिरको कुरा त छोडिदिउँ, तर मण्डलीभित्रै पनि आज चिसोपना अनि प्रेमको अभाव भएको महसुस हामी गर्न सक्छौँ। आज तपाईँले नेपालमा पनि महसुस गर्नुभएको होला आफ्नो मण्डलीहरूमा होइन। आज पहिले पहिले याद आउँछ क्या मलाई अझै पनि, जब हामी पुरानो विश्वासीहरू थियौँ, पुरानो भन्दा नयाँ विश्वासीहरू थियौँ पुरानो समयमा होइन, धेरै अगाडि हामीले विश्वास गर्दाखेरि, अनि कोही व्यक्तिहरू घुम्दै फिर्दै गाउँमा आइपुग्यो भने होइन, अनि आइपुग्यो अनि अब ऊ चाहिँ आएर अनि म चाहिँ विश्वासी हो, म चाहिँ येशूलाई विश्वास गरेको व्यक्ति हो मात्रै भन्दा नि प्रियहरू पुग्यो के, ऊ विश्वासी हो भनिसक्दा पुग्यो हामीलाई होइन, हाम्रो एउटै परिवार भयो कि ऊ। तर प्रियहरू अहिले नि त्यो कुराहरू, त्यो प्रेमहरू हामी देख्दैनौँ, त्यो प्रेमहरू चाहिँ सेलाएर गइराखेको छ। आज विश्वासी होस् कि जोसुकै होस् है, ए अँ नि तपाईँ आइपुग्नु भएछ, हामी त आराम गर्न लाग्ने, अलिक परतिर एउटा होटल छ त्यहाँनिर गएर बस्नुहोस् न है, त्यो हामी भन्न थालेको छौँ क्या अहिले। त्यो प्रेमहरू सेलाएर गएको छ प्रियहरू। आज त्यो प्रेम चाहिँ परमेश्वर फर्काउन चाहनुहुन्छ है। त्यो प्रेममा चाहिँ तपाईँ र म रहेको परमेश्वर चाहनुहुन्छ। आज प्रेमले, परमेश्वरको वचनले भन्छ नि, आज प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्दछ प्रियहरू है। आज कतिचोटि मण्डलीमा प्रियहरू अघि भने हामीले सोचे जस्तो कुराहरू कतिचोटि नहुन सक्छ होइन। मैले जे सोच्छु अर्को व्यक्तिले नसोचेको हुनसक्छ, मैले जे चाहना गर्छु अर्को व्यक्तिको चाहना नहुन सक्छ। त्यो हुँदै गर्दाखेरि अब के त, कुनै व्यक्ति चाहिँ तपाईँ र मेरो विरुद्धमा खडा भयो भने तपाईँ र म चाहिँ त्यसलाई भलाइले जित्ने या त फेरि त्यसलाई चाहिँ बदला लिने काम गर्ने त है। तपाईँ र मैले विचार गर्नुपर्छ। आज कुनै पनि व्यक्ति चाहिँ तपाईँ र मेरो विरुद्धमा खडा हुँदैछ, तपाईँ र मेरो चाहिँ कुरा काट्दैछ, तपाईँ र मेरो एगेन्स्टमा चाहिँ खडा हुँदैछ भने प्रियहरू तपाईँ र म के गर्ने त? अब हामी क्रोधमा चाहिँ उसलाई बदला लिने होइन प्रियहरू, तपाईँ र मैले प्रेमले जित्नुपर्छ। आमेन। परमेश्वरको वचनले हामीलाई यो सिकाउँछ प्रियहरू, बदला लिने काम चाहिँ परमप्रभुको हो। आमेन। आज तपाईँ र म चाहिँ एकतामा रहेर हामी अगाडि बढ्न आवश्यक छ। आज तपाईँ र मेरो राम्रो कुराहरू गर्ने व्यक्तिलाई होइन, तपाईँ र मेरो चाहिँ एकदमै बढी बढाइ गर्ने कुराहरू गर्ने व्यक्तिलाई, त तपाईँ र मेरो विरुद्धमा चाहिँ राम्रो मात्रै बोल्ने व्यक्तिलाई प्रेम गर्छौँ भने त संसारको व्यक्ति र तपाईँ र ममा केही फरक छैन प्रियहरू। आज संसारमा हुने व्यक्तिले पनि उनीहरूको बढी बढाइ गर्ने, उनीहरूको साथमा खडा हुने व्यक्तिलाई प्रेम नै गर्छ। तर जब तपाईँ र मेरो विरुद्धमा कुनै पनि व्यक्ति खडा हुँदैछ भने त्यसलाई तपाईँ र मैले प्रेम गरेका छौँ या त घृणा गरिराखेका छौँ, तपाईँ र मैले त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ है। आज प्रेमले चाहिँ सबै कुराहरूलाई जित्दछ प्रियहरू। आज येशू ख्रीष्ट परमेश्वरको वचनलाई अनि हामीले हेऱ्यौँ भने पनि त्यही कुराहरू हामी पाउँदछौँ क्या प्रियहरू। जब तपाईँ र म नि परमेश्वरको प्रेमलाई हेऱ्यौँ भने प्रभुको वचनले भन्छ आज परमेश्वरको प्रेम चाहिँ यही कुरामा सिद्ध हुन्छ कि तपाईँ र म पापी छँदै उहाँले आफ्नो इकलौते पुत्र चाहिँ तपाईँ र मेरो निम्ति दिनुभयो। आमेन। तपाईँ र म राम्रो हुँदाखेरि होइन, तपाईँ र म धर्मी हुँदाखेरि ख्रीष्ट येशू संसारमा तपाईँ र मेरो निम्ति आउनुभएको होइन प्रियहरू।
तपाईँ र म चाहिँ परमेश्वरसँग शत्रुता हुँदै गर्दा, पाप गरेर तपाईँ र म चाहिँ परमेश्वरको विरुद्धमा खडा हुँदै गर्दा, परमेश्वरको एगेन्स्टमा तपाईँ र म उभिँदै गर्दा नि प्रियहरू, परमेश्वरले प्रेम देखाएर उहाँको एकलौटी पुत्रलाई संसारमा पठाउनु भयो। त्यो प्रेम चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ नि त्यो प्रेम पाएको व्यक्तिहरू तपाईँ र म है। आज तपाईँ र मैले पनि हरेक समयमा, हरेक परिस्थितिमा होइन, आज मण्डलीमा भएको हरेक व्यक्तिमा प्रेम साथ एकतालाई अगाडि बढाउन आवश्यक छ। जब मण्डलीमै फुट मानिसहरूले देख्न थाल्छन्, जब मण्डलीमै प्रेम सेलाएको मानिसहरूले देख्न थाल्छन्, संसारको मानिसहरूले के कुरामा आशा राख्ने प्रियहरू? जब मण्डलीमा भएको व्यक्तिहरू बीचमा एकता छैन होइन। अझ मलाई एकचोटि के सुरुमा विश्वास गरेको भर्खर भर्खरै एकजना दाईसँग भेटेको थिएँ मैले, अनि मैले सुसमाचार प्रचार गरेँ क्या त्यो दाईलाई। अब मलाई थाहा थिएन त्यस्तो धेरै प्रभुको विषयमा, त्यस्तो ऊ थिएन, तर पनि अब ख्रिस्टमा भर्खर विश्वास गरेको एउटा त्यो नयाँ जोस अनि सुसमाचार प्रचार गरिराखेको थिएँ। अनि त्यो दाईले मलाई के भन्नु भने, भाइ सुरुमा तिमी जाऊ मण्डली, अनि मण्डलीमा गएर तिमीहरूको यो के अरे विश्वासीहरू पनि कोही पिता मान्ने, कोही को मान्ने, कोही के अरे पुत्र मात्रै मान्ने, कोही चाहिँ आमा मान्ने, यो सबैलाई एउटै बनाऊ अनि मलाई सुसमाचार प्रचार गर्न आऊ भन्नुभएको थियो क्या। त्यस्तै नै प्रियहरू, आज तपाईँ र मेरो बिचमा मण्डलीमा एकता छैन भने चाहिँ नि, प्रेम छैन भने चाहिँ नि, प्रेमको सुसमाचार कसरी प्रचार गर्ने र प्रियहरू तपाईँ र मैले? त्यो कारण पहिलो उदाहरण चाहिँ तपाईँ र मैले परमेश्वरको घरानामा निर्माण गर्नुपर्छ। तपाईँ र म चाहिँ प्रेममा चल्नुपर्छ है। अझ तपाईँ र म चाहिँ के भन्छ, छिट्टै अरूलाई क्षमा दिने अनि छिट्टै चाहिँ हामी चाहिँ एउटा त्यो सम्बन्ध भत्किएको सम्बन्धलाई पुनर्निर्माण गर्ने व्यक्तिहरू बन्नुपर्छ। आज जुन त्यो सम्बन्ध भत्किएको छ, यो सम्बन्ध भत्किरहेको छ, जेसुकै होस्, होइन प्रियहरू, त्यो सम्बन्धलाई निर्माण गर्ने काम हो मण्डली। मण्डली चाहिँ फुटाउने ठाउँ होइन प्रियहरू, मण्डली चाहिँ जोड्ने ठाउँ हो। आमेन। त्यो कारणले परमेश्वरको वचनले तपाईँ र मलाई यही कुरा सिकाउँदछ प्रियहरू। एक समय एउटा दुईजना दाजुभाइ थिए है। त्यो दाजुभाइ चाहिँ एउटै आँगनमा दुईटा घर बनाएको थिए अनि उनीहरू बिचमा चाहिँ एउटा झगडा पर्छ कुनै विषयलाई लिएर। अनि उसको भाइले चाहिँ त्यो घरको जुन एउटै आँगनमा बनिएको दुईटा घरको बिचमा चाहिँ एउटा पर्खाल निर्माण गर्छ प्रियहरू, ताकि मलाई यो अब दाइ चाहिँदैन, मेरो दाइसँगको सम्बन्ध टुट्यो, अब चाहिँ म एक्लै रहन चाहन्छु भनेर भाइले चाहिँ के त एउटा पर्खाल निर्माण गर्छ। अनि त्यो समयमा नि प्रियहरू दाइ चाहिँ प्रेमिलो हुन्छ। अनि उसले के गर्छ थाहा छ, त्यो भर्याङमा चाहिँ, सरी त्यो के अरे पर्खालमा चाहिँ दाइले एउटा भर्याङ बनाउँछ ताकि त्यो भर्याङबाट उतापट्टि गएर उसको भाइलाई भेट्न सकोस्। आमेन। तपाईँ र मैले पनि विचार गरौँ प्रियहरू, आज तपाईँ र म चाहिँ सम्बन्ध भत्काउने अथवा पर्खाल निर्माण गर्ने काम गरिराखेको छौँ या त भर्याङ निर्माण गर्ने काम गरिराखेको छौँ, जसले चाहिँ सम्बन्धलाई जोडेर मण्डलीलाई एकतामा राख्दछ। आमेन। म वचनको अन्त्यमा आएको छु प्रियहरू, आज मैले छोटो वचन लिएको छु तपाईँहरूको माझमा। म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु कि परमेश्वरको डिजायर चाहिँ, परमेश्वरले चाहनुभएको कुरा चाहिँ उहाँको घरानामा एकता हो प्रियहरू। आमेन। आज परमेश्वरको आत्माले चाहिँ एकता दिँदछ अनि येशू ख्रीष्ट चाहिँ त्यो एकताको आधार हुनुहुन्छ र त्यो एकतालाई चाहिँ प्रेमले के त बलियो बनाउँदछ। यही नै हो आज मेरो वचनको सारांश चाहिँ प्रियहरू। फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, परमेश्वरको आत्माले एकता दिँदछ, त्यो एकताको फाउन्डेसन अथवा आधार चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ र त्यो एकतालाई चाहिँ प्रेमले बलियो बनाउँछ। आमेन। जब तपाईँ र म मण्डली एकतामा रहन्छौँ तब चाहिँ तपाईँ र मैले यो संसारमा ख्रीष्टको प्रतिबिम्ब चाहिँ झल्काउँदछौँ। आमेन। अनि जब तपाईँ र म चाहिँ मण्डली एकतामा रहेर बलियो भएर अगाडि बढ्छौँ, तपाईँ र म चाहिँ संसारलाई जित्न सक्छौँ। जब मण्डलीको परमेश्वरको घराना तपाईँ र म एकतामा रहन्छौँ, परमेश्वरको महिमा चाहिँ तपाईँ र मैले ल्याउँदछौँ। म तपाईँलाई अन्त्यमा परमेश्वरको वचनले हामीलाई यही च्यालेन्ज गर्दै हुनुहुन्छ। हामीले विचार गरौँ, तपाईँ र म चाहिँ एकतालाई बिल्ड गरिराखेको छौँ, निर्माण गरिराखेको छौँ या त विभाजनलाई निर्माण गरिराखेको छौँ।
तपाईँ र मैले चाहिँ प्रेमलाई छनौट गरिराखेको छौँ या त विभाजनलाई छनौट गरिराखेका छौँ? अन्त्यमा तपाईँलाई यही भन्न चाहन्छु, सधैँ तपाईँ र म चाहिँ येशूलाई हेरेर अघि बढौँ है, आत्मामा जियौँ प्रियहरू र प्रेममा चलौँ, ताकि तपाईँ र म चाहिँ सधैँ मण्डलीमा एकता कायम गरिराख्न सकौँ। अझ जसरी हाम्रो घरमा बुवा हुनुहुन्छ है, हाम्रो बुवाको चाहना चाहिँ छोराछोरीहरू बिचमा है आज कोलह भएको, विभाजन भएको हुँदैन। तर बुवाको हृदयको इच्छा चाहिँ नि प्रियहरू, मेरो छोराछोरी सबैजना चाहिँ एकतामा र प्रेममा शान्तिमा रहौँ भन्ने हुन्छ। त्यस्तै यो मण्डली चाहिँ परमेश्वरको घराना हो अनि परमेश्वर स्वयं चाहिँ यो घरानाको पिता हुनुहुन्छ र उहाँको इच्छा पनि प्रियहरू तपाईँ र म एकतामा रहनु नै हो। आमेन। म अन्त्यमा एउटा परमेश्वरको वचनलाई पढ्न चाहन्छु। भजनसङ्ग्रह 133 को 1 पद यहाँ यस्तो लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। आमेन। अन्त्यमा हामी एउटा भजनलाई गाउनेछौँ। म कोही टिमलाई अगाडि बोलाउन चाहन्छु, कोही टिमले सहायता गर्नुहुनेछ। हामी एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले भन्ने भजनलाई गाएर हामी छोटो प्रार्थना गर्नेछौँ।